मुसु मुसु रिमिनो सहेनोरी थेमिनो। पलानासा कति छ्याम्बा, पलानासा कति छ्याम्बा, लिबा लिबा पोमिनो।
ए हो ngolo सर सर सेमिनो डम्फु मादल रामिनो। सर सर सेमिनो डम्फु मादल रामिनो। टला टला हिमाल धोले, टला टला हिमाल धोले, झलमल तमिनो। ए हो ngolo sir sir सेमिनो डम्फु मादल रामिनो।
पानबुट्टे प्रखो कुसी तले हो गिरिबा। हो पानबुट्टे प्रखो कुसी तले हो गिरिबा। झालाला मारै झोका, झालाला मारै झोका, झन् च्याम्बा म्रौदिबा।
चुङ्योला माया पिरती तरिगे चोखो क्यों धवा, तरिगे चोखो क्यों धवा।
ओहो मुसु मुसु रिमिनो सैनोरी थेमिनो। मुसु मुसु रिमिनो सैनोरी थेमिनो। पलानासा कति छ्याम्बा, पलानासा कति छ्याम्बा, लिबा लिबा पोमिनो।
ए हो ngolo sir sir सेमिनो डम्फु मादल रामिनो। गलबन्दी ढाकै कुली जाउ छल्ले खिरेबा। ओ गलबन्दी ढाकै कुली जाउ छल्ले खिरेबा। नै ngolo बेले छाबा, नै ngolo बेले छाबा, पुर्नेर बैलै धोबा।
क्यों जो बन पोरे टदुबा, बार से पारबा हो, बार से पारबा।
ए हो ngolo sir sir सेमिनो डम्फु मादल रामिनो। सर सर सेमिनो डम्फु मादल रामिनो। टला टला हिमाल धोले, टला टला हिमाल धोले, झलमल तमिनो।
ओहो मुसु मुसु रिमिनो सैनोरी थेमिनो। मुसु मुसु रिमिनो सैनोरी थेमिनो। पलानासा कति छ्याम्बा, पलानासा कति छ्याम्बा, लिबा लिबा पोमिनो।
ए हो ngolo sir sir सेमिनो डम्फु मादल रामिनो।
मुसु मुसु रिमिनो।
को सभापतित्व ग्रहण गरिदिनु हुन यस भलाम डाँडागाउँ टोल विकास संस्थाका अध्यक्ष, समाजसेवी एवं सकारात्मक सोचका धनी आदरणीय दाजु श्री क्याप्टेन चोकबहादुर गुरुङज्यूलाई सभापतित्व ग्रहण गर्दै आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथि गण्डकी प्रदेश सभासद माननीय सभासद एवं विकास प्रेमी समाजसेवी उद्यमी श्री बिन्दु कुमार थापाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणको लागि पोखरा महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष श्री सिम गुरुङज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि क्रमशः म यहाँ नाम बोलाउन चाहन्छु, उहाँहरूले पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वयोवृद्ध श्रीमती कुमारी गुरुङज्यू विशिष्ट अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वयोवृद्ध श्री सिंहबहादुर गुरुङज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सिंहबहादुर गुरुङज्यू। त्यसै गरी यसै गाउँका वयोवृद्ध श्री जयबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी यस टोल विकास संस्थाका वरिष्ठ सल्लाहकार, समाजसेवी, विकास प्रेमी श्री आदरणीय बुवा क्याप्टेन तेजबहादुर गुरुङज्यूलाई विशिष्ट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस टोल विकास समितिका सल्लाहकार, समाजसेवी, भूपू project manager Kaduri office engineer Ram Kaji गुरुङज्यूलाई विशिष्ट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणलाई म जोड्न चाहे विशिष्ट आसन ग्रहणको लागि भलाम डाँडा गाउँ युके समाजका उपाध्यक्ष, उहाँ पनि विकास प्रेमी हुनुहुन्छ, सकारात्मक सोचका धनी हुनुहुन्छ, श्री धीरबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि त्यसै गरेर विशिष्ट आसन अतिथि आसनको लागि मुख्य द्वारदाता श्रीमती पृथ्वी माया गुरुङज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। लेफ्टिनेन्ट उदिम बहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। युके समाज कार्य समितिका सदस्य श्री कुमार गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। उक्त समाज समितिका सदस्य चौमान सिंह गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। बहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। भलाम डाँडा गाउँ युके समाजका सल्लाहकार सेवी श्री देवी बहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी भलाम डाँडा गाउँ युके समाज सल्लाहकार श्री बुद्धिमान गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर सल्लाहकार श्री तेजबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री वीरकाजी गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। टोल विकास समितिका सल्लाहकारज्यूहरू क्रमशः समाजसेवी श्री ईश्वरबहादुर गुरुङज्यू आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी श्री डम्बरबहादुर गुरुङज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री हिमबहादुर गुरुङ आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री क्याप्टेन इन्द्रबहादुर गुरुङज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री क्याप्टेन गमबहादुर गुरुङज्यू आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी भीमकाली तमु समाजका अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। स्वागत मन्तव्य रहेको छ। सम्पूर्ण उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण जन महानुभावहरूलाई स्वागत व्यक्त गरिदिनु हुन यसै टोल विकास संस्थाका उपाध्यक्ष श्री रामबहादुर गुरुङज्यूलाई म आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आफ्नो गाउँ आफै बनाऊ, स्वर्ग जन्मथलो स्वर्ग बनाऊ भन्ने एउटा अभियानको साथमा हामीलाई यात्रा सुरु गराउनु भयो। आज हाम्रो यही फागुन 75 को महिनामा एक साल पुरा भएको छ। मलाई लाग्छ हामीलाई जो यात्रा, हामीलाई जो अभियान दिएको थियो र जो हामीलाई जिम्मेवारी हाम्रो काँधमा फाल्नु भएको थियो उहाँहरूले हामीले पुरा गरेको जस्तो हामीलाई आशा छ र पुरा भइसकेको छ र यसै क्रममा आज यहाँ हामी भेला भएको छौँ भन्दै म आज सायद हाम्रो जति पनि हामी यात्रामा सुरु गऱ्यौँ, यात्रा गरियो, यसमा कोही कमी बेसी हुनसक्छ, काम गर्ने मान्छेको गल्ती हुन्छ, त्यस कारणले यसमा भुल गल्ती भएमा क्षमा दिनुहुन्छ होला भन्ने मलाई पूर्ण आशा छ। भन्दै म आज यस दुई शब्दलाई यहीँ बिदा लिन चाहन्छु। होस् त, धन्यवाद। जय नेपाल।
गण्डकी प्रदेश सभासद श्री बिन्दु कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै वडा अध्यक्ष 20 यस टोल विकास समितिका अध्यक्ष क्याप्टेन श्री चोकबहादुर गुरुङज्यू, संयुक्त डाँडागाउँ पुर्ख्यौलीको नाममा हाम्रो पुर्खाहरूको नाम तथा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट मौन धारणको लागि म सम्पूर्ण उपस्थित जनहरूलाई हार्दिक अनुरोध गर्दछु। अबको पालो रहेको छ स्वागत गान आमा समूहद्वारा।
स्वागत छ डाँडा गाउँलेको, आएको गाउँदेखि बसेको ठाउँदेखि हाम्रो स्वागत सबैलाई, सबैलाई स्वागत छ डाँडा गाउँलेको, आएको गाउँदेखि बसेको ठाउँदेखि हाम्रो स्वागत सबैलाई, हाम्रो स्वागत सबैलाई। जन्मभूमि जन्मभूमि हाम्रो डाँडा गाउँको, हाम्रो डाँडा गाउँको, सबैलाई स्वागत छ डाँडा गाउँलेको, आएको गाउँदेखि बसेको ठाउँदेखि हाम्रो स्वागत सबैलाई, सबै हाम्रो गाउँको सबैलाई, सबैलाई स्वागत छ डाँडा गाउँलेको, आएको गाउँदेखि बसेको ठाउँदेखि हाम्रो स्वागत सबैलाई, हाम्रो स्वागत सबैलाई।
अबको पालो रहेको छ स्वागत नृत्य र यो नृत्य हाम्रो गाउँको सांस्कृतिक टोलीद्वारा तयार पारिएको हो।
कविता वाचनको लागि क्याप्टेन श्री गमबहादुर गुरुङज्यूलाई यस पोडियममा आमन्त्रण गर्न चाहन्छु।
दोष त मेरो थिएन, गरिब भएर जन्मिनु दोष त मेरो थिएन, हाँसी खुसी बाँच्नुलाई कर्मले साथ दिएन। आबा दुखी मानेर के भो र आफ्नो भाग्य नै थिएन। आजको मुख्य अतिथिज्यू, हाम्रो अध्यक्ष, हाम्रो 20 नम्बर वडाको अध्यक्षज्यू, बुद्धिजीवी र सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट फेरि नमस्कार टक्राउन चाहन्छु। म एउटा कविता लिएर आएको छु। त्यो माइतीलाई पनि लाग्छ, चेलीलाई पनि लाग्छ, तर हिजोआज त त्यस्तो हुँदैन होला। तर मेरो आफ्नो एउटा उसले म एउटा भनिरहेको छु, तर त्यहाँ अन्यथा नसोचिदिनु होला। कविताको शीर्षक छ माइतीबाट पराई हुँदा। माइतीबाट पराई हुँदा किन रुनै पर्ने, नारीको जीवनमा आँसुले किन धुनै पर्ने, माइतीबाट पराई हुँदा किन रुनै पर्ने। ताली चाहिँ नबुझे जस्तो लाग्यो है, कन्जुसी नगरिदिनु होला तालीमा। जसले लिङ्गिक हिंसा अपराध हो भन्दैछ, जसले लिङ्गिक हिंसा अपराध हो भन्दैछ, सासू ससुराले भनेका ती कुरा हुनै पर्ने, माइतीबाट पराई हुँदा किन रुनै पर्ने, नारीको जीवनमा आँसुले किन धुनै पर्ने। सधैँ सधैँ भट्टीतिर रक्सी धुतेर आउँछ, सधैँ सधैँ भट्टीतिर रक्सी धुतेर आउँछ, सधैँ लोग्नेको कचकच किन सुन्नै पर्ने, माइतीबाट पराई हुँदा किन रुनै पर्ने, नारीको जीवनमा आँसुले किन धुनै पर्ने। घर कल झगडाका कारण राति राति आउँछ, घर कल झगडाका कारण राति राति आउँछ, आफ्नो फुटेको कर्म विरहमा जिउनै पर्ने, माइतीबाट पराई हुँदा किन रुनै पर्ने, नारीको जीवनमा आँसुले किन धुनै पर्ने। बेलामा फर्कने बानी छैन कतै कोही न कोही, बेलामा फर्किने बानी छैन कतै कोही न कोही, जीवन बाँझो भो उसलाई किन चुन्नै पर्ने, माइतीबाट पराई हुँदा किन रुनै पर्ने, नारीको जीवनमा आँसुले किन धुनै पर्ने। अचानोमा टुक्रिएर ओखलमा ठोक्नै पर्ने, अचानोमा टुक्रिएर ओखलमा ठोक्नै पर्ने, जति हिंसा भए पनि आफ्नो मुख धुनै पर्ने, माइतीबाट पराई हुँदा किन रुनै पर्ने, नारीको जीवनमा आँसुले किन धुनै पर्ने। तालीले स्वागत गरिदिनु भयो मेरो यो सानो कवितालाई। धेरै धेरै धन्यवाद हुँदै म बिदा हुन्छु। जय नेपाल।
यस नृत्यमा सहभागी हुन आउँदै हुनुहुन्छ मनिला गुरुङ र एलिजा गुरुङ।
यसै गाउँका समाजसेवी, बुद्धिजीवी, यस टोल विकास संस्थाका वरिष्ठ सल्लाहकार क्याप्टेन श्री तेजबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
मलाई धेरै खुसी लागेको छ, किनभने हाम्रो गण्डकी प्रदेशका माननीय सभासद श्री बिन्दु कुमार थापा हाम्रो सरकार र हाम्रो स्थानीय सरकार पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष श्री सिमबहादुर गुरुङज्यू हाम्रो सामु यहाँ उपस्थित हुनुभएको छ र यही बेलामा म यस्तो केही पनि नजान्ने बुढोले यो मञ्चमा उभिएर उहाँ दुईटा लगायत सम्पूर्ण इष्टमित्रको मैले सामुन्ने बसेर तपाईँहरूको चाहिँ आशीर्वाद लिनु पाउँदा म आफूलाई एकदम भाग्यमानी ठानेको छु र मेरो तर्फबाट सम्पूर्णलाई आत्मैबाट कोटी कोटी धन्यवादको साथ शुभकामना व्यक्त गर्न चाहन्छु।
पावन दिनलाई मध्यनजर गर्दै सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस सम्मान कार्यक्रममा सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय दाजु गण्डकी प्रदेश सभासद माननीय सभासद बिन्दु कुमार थापाज्यूलाई म विशेष अनुरोध गर्दछु र टोल विकास संस्थाका अध्यक्ष क्याप्टेन तेजबहादुर गुरुङ, सरी क्याप्टेन चोकबहादुर गुरुङज्यूलाई पनि म अनुरोध गर्दछु। म यहाँ नाम पढेर सुनाइदिन्छु। जसले बाटो बनाउँदा जग्गा दान गर्नुभयो उहाँहरू कृपया तपाईँहरू अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
श्री जगत बहादुर गुरुङ, श्री मनबहादुर अथवा श्री झलक बहादुर, श्री रेशम गुरुङ, श्री मन्छेरी गुरुङ, श्री यमनकाजी गुरुङ, श्री पदम सिंह गुरुङ, श्री तान्द्र विक, श्री सिंहबहादुर गुरुङ, श्री देवबहादुर गुरुङ अथवा खेमबहादुर गुरुङ ख। डाँडा गाउँमा दुईजना नाम भएको हुनाले क र ख गरेका छौँ। श्री पटबहादुर गुरुङ, श्री नरबहादुर गुरुङ युके, त्यसै गरेर श्री नरबहादुर गुरुङ अथवा शान्ति गुरुङ कृपया आइदिनु हुन म अनुरोध गर्दछु मञ्चमा। श्री चित्रबहादुर विक, चित्रबहादुर विक, त्यसै गरी श्री धनबहादुर गुरुङ कृपया लाइनबद्ध भइदिनु हुन अनुरोध गर्दछु। नासु श्री भक्तबहादुर गुरुङ, श्री बुद्धिमान गुरुङ, श्री बुद्धिमान गुरुङ, श्री चितबहादुर गुरुङ, श्री सीता गुरुङ, श्री विराज गुरुङ, श्री खेमबहादुर गुरुङ क, क्याप्टेन तेजबहादुर गुरुङ, श्री देवी बहादुर गुरुङ, श्री डम्बर बहादुर गुरुङ, श्री मिनबहादुर तामाङ, मिनबहादुर तामाङ, श्री लालकाजी गुरुङ अथवा छोरा श्री हिमप्रसाद गुरुङ, हिमप्रसाद गुरुङ अथवा प्रतिनिधि, श्री कुमार गुरुङ, सुबेदार मेजर श्री लुङबहादुर गुरुङ, श्री बुद्धिबहादुर गुरुङ, श्री मुन्ना कुमारी गुरुङ, श्री गुन्जबहादुर गुरुङ, श्री गुन्जबहादुर गुरुङ, श्री कर्णबहादुर गुरुङ, कर्णबहादुर गुरुङ, श्री भक्तबहादुर गुरुङ, श्री चन्द्रबहादुर गुरुङ इलिखोङ, अहिले आमा चन्द्रबहादुर गुरुङ इलिखोङ, श्री लेफ्टिनेन्ट उदिम गुरुङ, श्री रामकुमारी गुरुङ, म आफै भएँ आमाको प्रतिनिधि, श्री नारायण कुमारी गुरुङ, श्री तस्बिर गुरुङ। त्यसपछिको सम्मानमा वडाध्यक्षज्यूलाई म तयार भइदिन अनुरोध गर्दछु। चन्द्रबहादुर गुरुङ कहिले आमा, थैली आमा कृपया आउनुहोस् अगाडि। भन्ज्याङदेखि स्कुल हुँदै खसिने चौतारो मुनिसम्मको बाटोमा जग्गादान गर्नुहुने जग्गादाताहरू कृपया तपाईँहरू यहाँ आएर सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। फेरि एकचोटि सर र नाम सुनाए। राजु दाई हुनुहुन्छ? राजु गुरुङ कृपया तपाईँ आइदिनुहोस् सम्मानको लागि। श्री गुरुङ, श्री रामबहादुर गुरुङ, श्री देवबहादुर गुरुङ, श्री पटबहादुर गुरुङ, श्री नरबहादुर गुरुङ, श्री नरबहादुर आउनु पर्यो, उहाँलाई चाहिँ निकनेम गमाउनु भन्छौँ, उहाँको प्रतिनिधि हुनुहुन्छ भने पनि आइदिनुहोस्। श्री सीता गुरुङ, श्री नन्दलाल गुरुङ, श्री रेशम बहादुर गुरुङ, श्री धनबहादुर गुरुङ, श्री चन्द्रबहादुर गुरुङ, लेफ्टिनेन्ट श्री उदिम गुरुङ, श्री हेमप्रसाद गुरुङ, क्याप्टेन श्री भगत बहादुर, श्री सुनकुमारी गुरुङ, श्री भक्तबहादुर गुरुङ, श्री भक्तबहादुर गुरुङ, श्री पदमबहादुर गुरुङ, श्री बसन्त बहादुर केसी, श्री दानबहादुर गुरुङ, श्री जगत बहादुर गुरुङ झाडापाखा दाई, श्री सुभाष गुरुङ बडा हाकिम दाईको छोरा, मेरो पनि छोरा। त्यसै गरी श्री क्याप्टेन गमबहादुर गुरुङ, क्याप्टेन श्री दलबहादुर गुरुङ, श्री बुद्धिमान गुरुङ, सुबेदार मेजर श्री लुमबहादुर गुरुङ, श्री विराज गुरुङ। नाम पढेर सुनाए, कृपया तपाईँहरू अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी सडक निर्माण गर्दा जग्गादान गर्नुहुने जग्गादाताहरूको नामावली पनि म पढेर सुनाउँछु। कृपया तपाईँहरू चाँडोभन्दा चाँडो सम्मान ग्रहण गर्न आइदिनु हुन म अनुरोध गर्दछु। श्री जम्बर बहादुर गुरुङ कृपया आइदिनु होला। श्री देवी बहादुर गुरुङ पाटनका समूह समाजका अध्यक्ष श्री भक्त बहादुर गुरुङ आदरणीय दाई सम्मान ग्रहणको लागि अनुरोध छ। चिन बहादुर गुरुङ, सुबेदार श्री लालकाजी गुरुङ, श्री देवी प्रसाद गौतम, हामी घरेलु दाई भन्छौँ, उहाँ कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। श्री देवी प्रसाद, जहाँ कहीँ हुनुहुन्छ आइदिनु होला। श्री नरबहादुर गुरुङ युके, श्री मुन्ना कुमारी, श्री नमसुबा गुरुङ, श्री विराज गुरुङ, श्री नरबहादुर गुरुङ अथवा शान्त कुमारी गुरुङ, श्री रेशम, श्री नारायण, श्री हिमबहादुर गुरुङ, श्री रामबहादुर गुरुङ, श्री पूर्णबहादुर तामाङ। सम्पूर्णको तर्फबाट भुरी भुरी धन्यवाद, विशेष आभार व्यक्त गर्दछौँ। यस डाँडागाउँ टोल विकास संस्थाका तर्फबाट र सम्पूर्ण गाउँलेको तर्फबाट यहाँ सम्मान ग्रहणको लागि म अनुरोध गर्दछु। थोरै विशेष कारणवश भइसकेको होला, राजु दाईलाई म सम्मान ग्रहण गरिदिनु हुन अनुरोध, आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन वडा नम्बर 20 का वडा अध्यक्ष श्री शिव गुरुङज्यूलाई म अनुरोध गर्दछु।
जुन खालको यहाँहरूको प्रयासले यो काम सम्पन्न भयो, बिचमा धेरै अप्ठ्यारा र धेरै दुःख कष्टहरू झेलेर यहाँहरूले यो कार्यक्रम सम्पन्न गर्नुभएको छ र सिङ्गो टिमलाई पनि तपाईँहरूको यो एकता, यो गाउँको एकता देखेर मलाई पनि एकदमै गर्व लागेको छ। यस्तै कामहरू अगाडि बढ्दै जानुहोस्, बढाउँदै जानुहोस्। स्थानीय सरकार यानि कि वडाको तर्फबाट हामीले गर्नुपर्ने र मैले गर्नुपर्ने यो गाउँको लागि के के हुन सक्छन् ती सल्लाह र सुझावहरू दिनुहोस्। मेरो तर्फबाट र वडाको तर्फबाट तपाईँहरूले चाहनुभएको जति पनि सहयोग पक्कै पनि म त्यसको लागि चाहिँ पछि हट्दिनँ र तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। त्यसो भएको हुनाले हामीले यो गएको आर्थिक वर्षमा पनि यो गाउँको लागि थोरै स्वास्थ्यमा चाहिँ तल भलामखोर यानि कि वडा कार्यालयनिर जानुपर्ने र केही गाउँघर क्लिनिक अथवा तपाईँहरूको खोप बच्चाहरूलाई खोप दिनको लागि पनि केही सहज होस् भनेर हामीले वडाको तर्फबाट 5 लाख छुट्याएका थियौँ। मलाई जहाँसम्म लाग्छ त्यो जग्गाको पहिचान हुँदैछ र अस्ति भर्खर मात्र वडा कार्यालयमा यो टोल विकास संस्थाका सचिव सुबेदार मेजर लुमबहादुर गुरुङले त्यो जग्गा दिने भनेर उहाँले मलाई बताउनु भएको थियो। हामी अब आज भोलि अथवा 2-4 दिनमा त्यो जग्गा हेरेर त्यसलाई अवलोकन गरेर यदि त्यो ठाउँ उपयुक्त देखिएमा हामीले त्यो कार्यक्रमलाई अगाडि बढाएर यो आर्थिक वर्षमा नै हामी त्यो एउटा गाउँघर क्लिनिक भवन हामी सम्पन्न गर्नेछौँ। त्यस्तै गरी हामीले थोरै मात्रामा भए पनि सहयोग होस् भनेर यो डाँडा गाउँको डाँडा गाउँलाई जोड्ने यो बाटो जोड्ने विषयमा हामीले एउटा बाटोको शीर्षकमा हामीले 4 लाख पनि छुट्याएका थियौँ। सम्भवतः त्यो काम अगाडि बढिरहेको छ। त्यसकारण आगामी दिनहरूमा पनि हाम्रो वडा कार्यालयको तर्फबाट र महानगरको तर्फबाट पनि यहाँहरूलाई आवश्यकता अनुसार हामीले के सहयोग गर्न सक्छौँ त्यसमा पनि हामी सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। र मलाई जहाँसम्म लाग्छ आज म यहाँ आएर यो तपाईँहरूको अगाडि यसरी बोलिरहँदा पक्कै पनि केही कुराहरू मैले तपाईँहरूलाई भन्नै पर्छ। यो विकास निर्माणको काममा हामीले राजनीति गर्नु हुँदैन भन्ने हामी त्यसमा चाहिँ सचेत छौँ। अघि भर्खरै मात्र पनि हो हामी चुनावमा, प्रदेश सभाको चुनावमा आदरणीय दाई बिन्दु कुमार थापाज्यू चाहिँ काङ्ग्रेसबाट जितेर आउनुभएको छ। अब उहाँ काङ्ग्रेसको मात्रै होइन, हामी सबैको। र त्यसै गरी म पनि पूर्व एमालेबाट वडा अध्यक्षमा निर्वाचित भएर आएँ। म अहिले त्यो पार्टीको मात्रै होइन, सबैको साझा मान्छे हो। त्यसो भएको हुनाले तपाईँले त्यही हिसाबबाट हेरिदिनुहोस्। यहाँको हरेक विकास निर्माणको गतिविधिमा हामी साझा उहाँहरूसँग, प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने कुरामा कति पनि हामी कन्जुसाइ गर्ने छैनौँ। बिन्दु कुमार थापाज्यूसँग पक्कै पनि हाम्रो सहकार्य अहिलेसम्म भइरहेको छ र भइरहनेछ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
भलाम डाँडागाउँ युकेका, भलाम डाँडागाउँ समाज युकेका उपाध्यक्ष श्री धीरबहादुर गुरुङज्यूलाई म मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो यस भलाम डाँडागाउँ टोल विकास समिति गठन भएको आज 2 वर्ष पुगेको छ र यो कमिटी गठन भएको मुख्य उद्देश्य भनेको हाम्रो गाउँमा जति पनि दुःख सुख आइपर्छ, आपद विपद आउँछ, त्यसलाई समाधान गर्ने साथसाथै हाम्रो गाउँलाई विकास गर्दै लाने उहाँहरूको मुख्य उद्देश्य हो। र यसै क्रममा उहाँहरूले मुख्य हाम्रो गाउँमा 3वटा योजनाहरू तयार गर्नुभएको थियो। त्यस विकास योजनामा पहिलो हाम्रो बाटोको कार्य, दोस्रोमा थियो हाम्रो यस गाउँमा पानीको समस्या थियो र पानीको समस्यालाई कसरी समाधान गर्ने भन्ने रहेको थियो र तेस्रो हाम्रो यस गाउँलाई चिनाउनको लागि गाउँको चिनारी एउटा भिजुअल तयार गर्ने योजना रहेको थियो, जुन चाहिँ तीनवटै योजना अहिले यस 2 वर्षभित्र उहाँले सम्पन्न गरिसक्नु भएको छ, जुन चाहिँ हामी सबैलाई थाहा नै छ। र त्यसको लागि हाम्रो सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनी चेलीबेटीहरूबाट चाहिँ सहयोग भएको थियो र हाम्रो यस टोल विकास समितिको सदस्यज्यूहरूले एकदम निस्वार्थ भावनाले उहाँहरू रात दिन खटेर यस योजना सफल पार्नु भएको छ। त्यसको लागि हामी सम्पूर्ण गाउँवासीबाट हाम्रो यस टोल विकास समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै विकासको योजनाहरू जारी हुनेछ भन्ने मैले आशा गरेको छु। र फेरि पनि आजको यस कार्यक्रम एकदमै भव्य रूपमा सम्पन्न गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण यस भलाम डाँडागाउँ टोल विकास समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज हामी यहाँ युकेबाट आएका दाजुभाइहरू छौँ। म नाम लिनको यस कार्यक्रमको लागि सानो सहयोग स्वरूप रु 1 लाख चाहिँ हामी दिन गइरहेको छु, कृपया स्वीकार्नुहोला। भन्दै मेरो आजको यो छोटो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। आजको दिन हाम्रो दिन हो गर्दाखेरि बसेर रमाइलो गरौँ र यस कार्यक्रमलाई सफल पारौँ भन्दै अहिलेको मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। जय भलाम डाँडा गाउँ।
तसर्थ गण्डकी प्रदेश सभासद, माननीय सभासद, समाजसेवी, उद्यमी, व्यवसायी, बौद्धिक व्यक्तित्व श्री आदरणीय बिन्दु कुमार थापाज्यूलाई आफ्नो मन्तव्य, सारगर्भित मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
तपाईहरूको अपेक्षा चाहनाहरू जनताहरूको असाध्यै धेरै छ। हामी अब नेपाली काङ्ग्रेस चाहिँ अहिले अलिकति कमजोर स्थितिमा, हाम्रो उपस्थिति चाहिँ अलिकति कमजोर देखिराखेको छ। यद्यपि हामी सरकारमा छैनौँ, तर पनि मेरो आफ्नो एउटा व्यक्तिगत हिसाबले, मेरो आफ्नो एउटा पर्सनल रिलेसनको हिसाबले र मेरो आफ्नो एउटा चाहिँ जुन व्यक्तित्व छ, जुन हैसियत छ, त्यो हिसाबले चाहिँ प्रदेश सरकारको जति पनि मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, विभिन्न मन्त्रालय सम्हालेका मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूसँगको मेरो एकदमै सम्बन्ध चाहिँ सुमधुर सम्बन्ध छ। यो कारणले गर्दाखेरि यो क्षेत्र विशेष गरेर यो 20 नम्बर र 16 नम्बर वडा यो महानगरको एकदमै सदरमुकामको नजिकै छ, तर पनि यो विकास निर्माणको कुराहरूमा चाहिँ ओझेल परिरहेको छ। अलि गाउँ जस्तो, अलि अविकसित जस्तो त्यस्तो भइरहेको हुँदाखेरि मेरो 6वटा वडा मध्येमा यो दुईटा वडालाई बढी फोकसिङ 16 र 20लाई गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो अनुसारको योजनाहरूलाई चाहिँ अगाडि बढायौँ। र त्यसमा पनि मेरो टोटल यो 6वटा वडामा 13वटा योजनाहरू परेका थिए।
त्यो 13वटा योजना मध्येमा सबभन्दा धेरै 20 नम्बर वडामा 7वटा योजनाहरू परेका छन्। 7वटा योजनाहरू परेका छन्। म तपाईँहरूलाई एउटा भनौँ न, तपाईँहरू सबैको सत्प्रयास सहयोगबाट हो यो मेरो, म यसको क्रेडिट मैले मात्रै गरेको भनेर म घमण्ड गर्न चाहदिनँ। यद्यपि सबै पार्टी, अरू पार्टीहरूको साथीहरूको पनि सहयोगबाट यो सम्भव भएको छ र आगामी दिनहरूमा पनि तपाईँहरूलाई यहाँको आवश्यकता, यहाँको सम्भावना र तपाईँहरूको साथ भयो भने धेरै गर्न सकिन्छ। यो ठाउँ धेरै सम्भावना बोकेको छ, सुन्दर छ। तपाईँको होमस्टेको लागि पनि त्यति नै धेरै सम्भावना छ। गुरुङ गाउँ भनेपछि, गुरुङ गाउँको होमस्टे भनेपछि एकदमै नेपालभरि नै एउटा आकर्षण बढिरहेको छ। गुरुङ जातिहरूको जुन एउटा संस्कृति छ, तपाईँहरूको जुन किसिमको रहन सहनहरू छ, एउटा चाहिँ नाचगानदेखि लिएर आफ्नै प्रकारको जुन एउटा संस्कृति परम्पराहरू छ, त्यो चाहिँ सबैले स्वदेश तथा विदेशका सबैले मन पराइरहेको अवस्था छ। त्यसकारण यो ठाउँको सम्भावना के छ, आवश्यकता के छ, तपाईँहरूको पनि त्यसमा साथ र सहयोग भयो भने हामीले अझै एक वर्ष पुरा भएको छ, अझै 4वटा बजेटहरू आउनु बाँकी छ, धेरै काम गर्न सकिन्छ। यद्यपि हामी सरकारमा छैनौँ, तथापि धेरै काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। सर्वप्रथम म यो 7वटा योजनाहरू यहाँहरूलाई म पढेर सुनाउन चाहन्छु। एउटा चाहिँ काउखोला पुलदेखि र्यालेचौर आँटीघरसम्म पुग्ने सडक, जुन चाहिँ यो र्यालेचौरबाट आँटीघर पुग्नेमा एउटा काउखोलाको पुल आउँछ, पुलभन्दा पारिपट्टिको लागि चाहिँ हाम्रै प्रयासबाट 50 लाख रुपियाँ त्यो सडकलाई परेको छ। र त्यो सडकमा नगर महानगरको पनि त्यो सडकमा 3 करोड र प्रदेशको हाम्रो पहलबाट चाहिँ 50-50 लाखको दुईटा गरेर 4 करोडको योजना छ। अब त्यो बाटो चाहिँ स्तर उन्नति हुँदैछ, त्यो पक्की हुँदैछ त्यो बाटो। त्यो 4 करोडमा त्यो बाटो अगाडि बढ्दैछ। अर्को जनताको चोकदेखि मणिपाल घुमाउने चौतारा सोमेतरा हुँदै वडा नम्बर 20 र्याले चौर, खोर, भलाम, देउराली, हरिहर गुफा, डाँडा गाउँ, कुर, आँटीघरसम्म पुग्ने सडकको लागि चाहिँ 50 लाख रुपियाँ त्यो परेको छ। यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को नारायण, यो चाहिँ प्रदेश नमुना सडक हो। यसलाई हामीले यो रातो बुकमा यो हामी निर्वाचित प्रत्येक निर्वाचन क्षेत्रको निर्वाचित सभासदलाई एउटा सडक छान्नलाई दिएको छ। यो प्रदेश नमुना सडक, यो सडक राजमार्ग जस्तै हुन्छ, धेरै ठुलो फराकिलो बाटो हुन्छ, 6.25 मिटरको चौडा बाटो हुन्छ र दायाँ बायाँ नाली हुन्छ र त्यहाँ बिचमा जतिवटा पुल कलभर्ट जति बने जति परे पनि त्यो हामीले बनाउँछौँ। यो चाहिँ अबको 3 वर्षभित्र कम्प्लिट हुने सडक हो। यो सडक हामीले यो नारायणथान पुलबाट सुरु गरेर मणिपाल हुँदै यो तल्लो भलाम खोला पुल अनि मैदान र हरिहर गुफा हुँदै यो डाँडा गाउँ, कुर अनि आँटीघरसम्म जोड्ने सडक हो। यो 9.66 किलोमिटर छ यो बाटो र यसको यो डिपिआर तयार भएर यो चाहिँ फाइनल रिपोर्ट पनि हामीसँग आइसकेको छ। अब हामी त्यो भौतिक पूर्वाधार, भौतिक योजना मन्त्रालयको हाम्रो इन्जिनियरहरू, प्राविधिक साथीहरू समेत भएर अब भोलि पर्सिमा हामी यो एकपटक निरीक्षण गर्छौँ र अनि टेन्डरमा जान्छौँ हामी र टेन्डर 30 दिनपछि अनि यो काम सुरु अगाडि बढ्छ। यो जुन तपाईँहरू सबै गाउँले मिलेर खन्नु भएको छ, नाली पनि केही हदसम्म बनाइसक्नु भएको छ, यो ट्र्याक खुलिसकेको हुनाले हामीले यो बजेट चाहिँ यसैमै राखेका छौँ। यो चाहिँ अहिले अघिल्लो वर्षको 26 लाख बाँकी छ र यो वर्षको 2 करोड 10 लाख हो गरेर 2 करोड 36 लाख हामीले अहिले असारभित्रै खर्च गर्छौँ र बाँकी जति पुग्दैन त्यो चाहिँ हामीले यो सडकलाई यो समय 3 वर्षभित्र चाहिँ हामीले कम्प्लिट गर्छौँ र यो प्रदेशको स्ट्यान्डर्डमा, प्रदेशको एउटा नमुना सडक भएको हुनाले हाम्रो यो गण्डकी प्रदेशमा 36वटा निर्वाचन क्षेत्रहरू छ र 36वटै सडक एक एकवटा छान्न हामीले पाउँछौँ निर्वाचितहरूले। त्यो चाहिँ मैले यो ठाउँको लागि भनेर छानेको छु र विशेष गरेर 20 नम्बर वडालाई बढी माया गर्नुपर्छ भनेर यसलाई पुरसम्म जोड्ने बाटो थियो, तर आँटीघरसम्म पुर्याउने भनेर त्यो अनुसारकै डिपिआर भएर लागत एस्टिमेट आइसकेको छ। यो चाहिँ एकदमै राम्रो सडक बन्छ। म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने अब हामीहरू विदेशमा धेरै कामको सिलसिलामा पनि विदेशमा छौँ। विदेशमै नभएको हाम्रो दाजुभाइहरू पनि अलिकति बजारमा सुविधा धेरै भएको हुनाले तपाईँहरू बजारतिर बसिराख्नु भएको छ। अब सडक हुन्छ, हस्पिटल हुन्छ, स्कुलहरू राम्रो राम्रो हुन्छ। सरकारी स्कुललाई अब स्तर उन्नति गर्दैछौँ हामीले। सरकारी स्कुल पनि प्राइभेट स्कुलभन्दा सरकारी स्कुल अझ राम्रो गर्नुपर्छ भनेर लागेका छौँ। अब यसपछि यहाँ खेतीको लागि पनि असाध्यै राम्रो हावापानी छ, अर्ग्यानिक खेती हुन्छ भनेपछि अब हामी फेरि पोखरा बजारतिरै उतैतिर केन्द्रित हुनुभन्दा पनि अब आफ्नै गाउँमा आफै जन्मेको हुर्केको ठाउँमा आएर तपाईँहरू बस्नु पर्यो, यहीँ खेतीपाती गर्ने। अब खेतीपाती पहिला पहिला पो खेतीपाती गर्नेहरू अलि विपन्न वर्गले अथवा दुःख पाउने मान्छेले, अलि नपढेको मान्छेले खेतीपाती गर्नुपर्छ भन्ने थियो। अहिले त्यो ट्रेन्ड चाहिँ फेरिसकेको छ। अब सुकिला मुकिला मान्छेहरूले पनि, पढे लेखेको मान्छेहरूले पनि हामीले चाहिँ व्यावसायिक रूपमा कृषि गर्न सक्छौँ, होमस्टेहरू सञ्चालन गर्न सक्छौँ। अनि यहीँको उत्पादनहरू हामीले चाहिँ त्यो पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पस्किन सक्छौँ।
धन्यवाद। आजका प्रमुख अतिथिज्यू माननीय सभासद आदरणीय दाजु श्री बिन्दु कुमार थापाज्यूलाई फ्रान्समा बस्ने छोरी के अरे बहिनी, हाम्रो ताइलाबाद चन्द्रबहादुर गुरुङको छोरी शोभा गुरुङ, हामी चाहिँ माइली माइली भन्छौँ, फ्रान्समा बस्नुहुन्छ उहाँ। उहाँले आउँदा आउँदै दिन्छु भनेर पैसा ल्याएको त होइन, आउँदा आउँदै जे कति छ उहाँले चाहिँ यो टोल सुधार संस्थालाई यो अफिसियल कामहरू गर्न सजिलो होला भनेर रु 5005 यो टोल सुधार संस्थालाई प्रदान गर्नुभएको छ। उहाँलाई ताली बजाएर धन्यवाद ज्ञापन गरिदिनु हुन अनुरोध गर्दछु। संस्थाका अध्यक्ष, उपाध्यक्ष, सचिवज्यूहरू पनि उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। रामबहादुर आउनुभएकै छ, त्यहाँ बसेको भए।
मेरो भलाम डाँडा गाउँ रमाइलो छ, मेरो गैरी स्वर गाउँ घमाइलो छ। मेरो भलाम डाँडा गाउँ रमाइलो छ, मेरो गैरी स्वर गाउँ घमाइलो छ। मेरो बास्थल मेरो शुभ गाउँ रमाइलो छ, घमाइलो छ, रमाइलो छ। मेरो गाउँ मेरो ठाउँ हँसिलो छ, रसिलो छ, हँसिलो छ। मेरो भलाम डाँडा गाउँ रमाइलो छ।
अबको पाली दीक्षा गुरुङ, गीतको बोल छ कहिले फुल पनि।
अब गुरुङ गीतको पालो आएको छ। गीतको बोल छ क्युदे थुले दुःख मुना बर्ख मुलरी। तर आफ्नो गाउँको बारेमा छोटो आफूले जानेको कविता कोरेको छु, साहित्य स्मारिकामा निस्कन्छ र अहिले म यहाँहरूमाझ वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ भलाम डाँडागाउँ। अति सुन्दर रमाइलो म जन्मेको ठाउँ, स्वर्ग झैँ लाग्छ भलाम डाँडागाउँ। अति सुन्दर रमाइलो म जन्मेको ठाउँ, स्वर्ग झैँ लाग्छ भलाम डाँडागाउँ। स्वागत छ, मैले स्वागत छ भनेर देश विदेशमा रहनु सम्पूर्णलाई चाहिँ सम्बोधन गरेको छु। स्वागत छ छुट्टी मिलाई घुम्न आऊ, स्वागत छ छुट्टी मिलाई घुम्न आऊ, सयौं जन्म यही गाउँमा लिन पाऊ। हामी हुर्क्यौँ बढ्यौँ यही गाउँको काखमा, हामी हुर्क्यौँ बढ्यौँ यही गाउँको काखमा, न्याउली कोइली गीत गाउँछ वनपाखमा, न्याउली कोइली गीत गाउँछ वनपाखमा, जीव जन्तु रमाई खेल्छ किप्ली नेप्रो वनमा, जीव जन्तु रमाई खेल्छ किप्ली नेप्रो वनमा, गाउँ विकासको कुरा खेल्छ हाम्रो मनमा। चाहे हामी देशमा होस् चाहे विदेशमा होस्, यो हाम्रो मनमा विकासको कुरा खेल्छ। तसर्थ नै युकेमा बस्नुहुने, हङकङमा बस्नुहुने लगायत सम्पूर्ण विदेशमा बस्नुहुने हाम्रा सम्पूर्ण गाउँले दाजुभाइहरूले यति धेरै माया गरेर, यति धेरै अर्थ सङ्कलन गरेर बाटो निर्माणमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएको भएको छ। त्यसलाई सम्झिएर मैले यो लेखेको हो। अब त्यस पछाडि अमृत बनी नेप्रोबाट बग्छ रिदु खोला, अमृत बनी नेप्रोबाट बग्छ रिदु खोला, होमस्टे पर्यटक भित्र्याए शुभ दिन आउला। अमृत बनी नेप्रोबाट बग्छ रिदु खोला, होमस्टे पर्यटक भित्र्याए शुभ दिन आउला। कुलो काटी खेती गरौँ बिम्रेको फाँटा, कुलो काटी खेती गरौँ बिम्रेको फाँटा, गाउँ विकासको गरौँ सबै मिली आँट। हामी सबै मिल्नु पर्यो अनि गाउँ विकासको आँट गर्नु पर्यो। अब हामीले मान्ने देवी सिद्ध थानलाई नै सम्झिएको छु। देवी सिद्ध थानले हाम्रो रक्षा गरून्, देवी सिद्ध थानले हाम्रो रक्षा गरून्, कुविचार र कुकर्मले सधैँ सधैँ हारुन्। यो गाउँको अधिकारमा सबै मिली लडौँ, गाउँ विकासमा एक भई अघि बढौँ। यो गाउँको अधिकारमा सबै मिली लडौँ, गाउँ विकासमा एक भई अघि बढौँ। जय पलाँगो डाँडा नासा भनेर लेखेको छु।
मुसु मुसु रिमिनो सैनोरी थेमिनो, मुसु मुसु रिमिनो सैनोरी थेमिनो। पलाना सा कति छ्याम्बा, पलाना सा कति छ्याम्बा, लिबा लिबा पोमिनो।
सर सर सेमिनो डम्फु मादल रामिनो, सर सर सेमिनो डम्फु मादल रामिनो, टला टला हिमाल धौली, टला टला हिमाल धौली, झलमल तमिनो। सर सर सेमिनो डम्फु मादल रामिनो।
पानबुट्टे प्रखो कुसी तले हो गिरिबा, पानबुट्टे प्रखो कुसी तले हो गिरिबा। झालल मारै झोका, झालल मारै झोका, जान च्याम्बा म्रौदिबा।
चुम्योला माया पिरती तरिगे चोखो क्युधवा, तरिगे चोखो क्युधवा।
मुसु मुसु रिमिनो सैनोरी तेमिनो, मुसु मुसु रिमिनो सैनोरी तेमिनो।
म अनुरोध गर्दछु श्री भक्तबहादुर गुरुङ, हामी गमाउमो भन्छौँ, उहाँ हुनुहुन्न भने प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री पदमबहादुर गुरुङ स्वर्गीय बाजे, उहाँको छोरीहरू हुनुहुन्छ भने सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। नेम्ले बाजे सुभाष गुरुङ अथवा सुभाष गुरुङ हुनुहुन्न भने प्रतिनिधि आएर सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। कुनै छुटफुट जग्गादाताहरू छ भने फेरि म पुनः भोजन गरिदिनु हुन अनुरोध छ। अब म यस पोडियममा आदरणीय मामा श्री गमबहादुर गुरुङज्यूलाई
भन्ज्याङबाट बाटो हुँदै गाउँको शिरसम्म पसिनाको धारा चोहाइ बाटो भयो टम्म। विदेशबाट रकम आयो गाउँको लागि विकास, विदेशैबाट रकमै आयो गाउँको लागि विकास। सबै मिली गरौँ दाजु आफ्नै गाउँको निकास। डाँडा गाउँले हुँदैन बसेर विकास गरौँ कम्मरै कसेर। है ल।
गीतको बोल पनि पालो नम्बर भन्ने नै रहेछ र यो गीतमा नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ शान्ति गुरुङ, विजय गुरुङ, पवन गुरुङ, प्रिया गुरुङ, विकास गुरुङ र पर्मिला गुरुङ।
अन्न पनि घुम्याको कम्मरमा है औठी बैना मारे मैले पहिलो नम्बरमा।
फन फनी घुम्याको कम्मरमा बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना
ताली पनि बजाइदिनु हुन अनुरोध छ गीतको तालसँगै।
नम्बरमा।
नम्बरमा, हे दोस्रो नम्बरमा, हाय हाय माकुरी दोस्रो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
घामपानी घामपानी सालको बिहेमा, घामपानी घामपानी सालको बिहेमा। हे एउटा मात्रै चाँदनी यत्रो अम्बरमा,
को आउँछन् हेरौँला स्वयंवरमा।
हे लैजाम्ला है बाँधेर सुनको सिक्रीमा,
गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हाय हाय माकुरी हुन्न बिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा।
अन्न पनि घुम्याको कम्मरमा, हे औठी बैना मारे मैले पहिलो नम्बरमा।
फन फनी घुम्याको कम्मरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
बैना मार्ने धेरै आए पहिलो नम्बरमा। मलाई चौबन्दी, मलाई चौबन्दी सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई शिरबन्दी सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई अवसरै माफी भयो रेलीमै रेलीमै, मलाई इसारै काफी भयो रेलीमै रेलीमै नाचेको हेर छम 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 छम, मलाई पछ्यौरे सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई चुरिया सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई अवसरै माफी भयो रेलीमै रेलीमै, मलाई ईशा झै काफी भयो रेलीमै रेलीमै रेलीमै, मलाई चौबन्दी सानो भयो रेलीमै रेलीमै रेलीमै।
पालो रहेको छ जोडी नृत्य। यो गुरुङ गीतमा छ। यो गीतको बोल छ सुनको टर्वे पोरेट।
आफ्नै गाउँ आफै बनाऊ, जन्मथलो स्वर्ग बनाऊ भन्ने मूल नाराका साथ भलाम डाँडा गाउँवासीकै पहलमा निर्मित सडक तथा मुख्यद्वार उद्घाटन एवं स्वदेशी तथा विदेशी गाउँवासी भेटघाट कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका प्रदेश सभासद माननीय श्री बिन्दु कुमार थापाज्यू, उहाँ यहाँबाट गइसक्नु भएको छ। फेरि पनि त्यस्तै प्रकारले विशिष्ट अतिथि पोखरा महानगरपालिका वार्ड नम्बर 20 का वडा अध्यक्ष श्री सिमबहादुर गुरुङज्यू, विशिष्ट अतिथि टोल विकास संस्थाका वरिष्ठ सल्लाहकार क्याप्टेन तेजबहादुर गुरुङज्यू लगायत सबै विशिष्ट अतिथिज्यूहरू, भलाम डाँडा गाउँ युके समाजका उपाध्यक्ष श्री धीरबहादुर गुरुङज्यू, सल्लाहकार लेफ्टिनेन्ट उदिम गुरुङज्यू, सल्लाहकार श्री गुन्जबहादुर गुरुङज्यू तथा सबै सल्लाहकारज्यूहरू, साथै युकेबाट पाल्नुभएका सम्पूर्ण गाउँवासी तथा सबै चेलीज्यूहरू र हङकङबाट पाल्नुभएका सबै गाउँवासी तथा चेलीज्यूहरू, भलाम डाँडागाउँ टोल विकास संस्थाका उपाध्यक्ष श्री रामबहादुर गुरुङज्यू, यसै संस्थाका सचिव हनै सुब्दा मेजर श्री लुमबहादुर गुरुङज्यू, यसै संस्थाका कोषाध्यक्ष क्याप्टेन दलबहादुर गुरुङज्यू लगायत सम्पूर्ण कार्य समितिज्यूहरू, टोल विकास संस्थाका सबै सल्लाहकारज्यूहरू, डाँडागाउँ आमा समूह तथा डाँडागाउँ युनाइटेड क्लबका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जग्गादाताज्यूहरू, मैले मान्नुपर्ने यस गाउँका बाबा आमा, दाजुभाइ दिदीबहिनी तथा यस गाउँमा जन्मली पर हुनुभएका प्यारो चेलीज्यूहरू, कलाकारज्यूहरू, फेवा टेलिभिजनका प्रतिनिधिज्यूहरू, सम्पूर्णमा म क्याप्टेन चोकबहादुर गुरुङ अध्यक्षको हैसियतले यहाँहरू सम्पूर्णलाई स्वागत तथा अभिनन्दन तथा नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला है। आज हाम्रो अत्यन्तै महत्त्वपूर्ण दिन, गाउँवासीकै पहलमा निर्मित सडक तथा मुख्यद्वार उद्घाटन गर्न सफल भएको दिन, हाम्रो माझ सभासदज्यू, वडा अध्यक्षज्यू, युके तथा हङकङबाट पाल्नुभएका गाउँवासीहरूको साथमा सम्पूर्ण गाउँवासी भेटघाट हुन पाउने दिन। यसमा भन्नुपर्दा सबै विदेशमा रहनुभएका गाउँवासीहरूलाई टेक्नोलोजी मार्फत खबर पनि दिएको थिएँ। उहाँहरूको कार्यव्यस्तताले उपस्थिति हुन सक्नु भएन। फेरि पनि उहाँलाई म सम्झन चाहन्छु। भलाम डाँडागाउँ टोल विकास संस्थाको स्थापना कालदेखि आजसम्म आइपुग्दा स्वदेश भन्दा विदेशमा बस्नुहुने गाउँवासीको पहलले हामी र हाम्रो कार्य समितिलाई भरोसा तथा विश्वास मानी आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण गाउँवासी तथा चेलीहरू, उहाँहरूले जन्मथलो होइन माइती थलो स्वर्ग बनाउने भन्ने चाहिँ भावनाले ती शब्दहरूको प्रयोगले हामी अत्यन्तै हर्षित एवं गर्व लागिरहेका छौँ। यस सन्दर्भमा हाम्रो गाउँ पोखराबाट केवल 3 किलोमिटरको दूरीमा भए तापनि आजको दिनसम्म कुनै प्रकारको सरकारी ठुलो योजनाहरूद्वारा सहयोग नभई हामीले महत्त्वपूर्ण व्यक्तित्वहरू चिनाउन कोसिस गरी यो कार्यक्रममा निम्त्याएका हौँ। माननीय सभासदज्यू, वडा अध्यक्षज्यूहरूको तर्फबाट हामीले ठुलो अपेक्षा लिएका छौँ। माननीय सभासदज्यूबाट यहाँ सम्पूर्ण महानुभावहरूले सुनिसकेको अवस्था छ। अहिले केही दिनमा नै उहाँ हाम्रो बातचित भइसकेको अवस्था छ, उहाँ यहाँबाट गइसकेको अवस्था छ। उहाँबाट के आश्वासन दिनुभएको छ भने अब 2-3 दिनमा अघि नै भनिसक्नुभयो, गाउँको जरा भन्नाले जहाँबाट हाम्रो कच्ची बाटो सुरु हुन्छ, भलाम, हरिहर गुफा, डाँडा गाउँ, कुरा गाउँ, आठीघरसम्मको बाटो सर्वे भइसकेको अवस्था छ। अन्तिम सर्वेको लागि म तपाईँलाई खबर गर्नेछु, तपाईँ मसँग साथ दिनुपर्छ भनेर आश्वासन दिएर गइसक्नु भएको छ। उहाँले दिन पनि तोकिसकेको छ, सोमबारको दिनमा उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरू आएपछि यो हाम्रो फाइनल डिपिआर सुरु हुन्छ र केही दिनमा नै यो पिच रोडको लागि, पिच सडकको लागि काम सुरु हुने चाहिँ उहाँले बात प्रतिबद्धता जाहेर गर्नुभएको थियो। यो हाम्रो सम्पूर्ण गाउँवासीको लागि खुसीको कुरा हो। तपाईँहरूको जानकारीको लागि योभन्दा 2 साल पहिला हामीलाई तपाईँहरूले ठुलो रकम उपलब्ध गराई ठुलो जिम्मेवारी सुम्पिनु भएको थियो। त्यति बेला यही मञ्चबाट भनेको थिएँ, म अध्यक्ष होइन, म तपाईँहरूको कामदार, तपाईँहरूको कटुवाल हुँ भनेर आह्वान गरेको थिएँ। हामीले यो जिम्मेवारी निवारण गर्दै आइरहेको छौँ, तर यस दौरान धेरै नै आरोह अवरोहहरू आइपरे पनि हामीले आफ्नो लक्ष्य निरन्तरता दिइरहेको अवस्था छ। निष्पक्ष, न्यायिक, पारदर्शिता तौरमा गाउँ विकासको लागि हामी लागि परेको अवस्था छ। सम्पूर्ण गाउँवासीहरूलाई के भन्न चाहन्छु भने कामको सिलसिलामा हामीबाट कुनै प्रकारको भुल हुन गएमा कार्य समितिको तर्फबाट क्षमा माग्दै कुनै प्रकारको कुनै महानुभावहरूको मनमा आशंका हुन्छ भने सिधै हामीसँग मिलाप गर्न सक्नुहुनेछ। हामी त्यस विषयमा विस्तृत व्याख्यान गर्नेछौँ, तर थर्ड पर्सन मार्फत कुनै कुरा नबुझिकन तपाईँहरू रुष्ट नभइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अर्को जानकारी तपाईँलाई के राख्न चाहन्छु भने आजको दिनसम्म हाम्रो कार्यकालको दौरान कार्य प्रगति कुनै सरकारी योजनाको बगैर तथा सरकारी योजनामा कार्य भएको कामको चाहिँ सिलसिला अवगत गर्न चाहन्छौँ। बगैर सरकारी कामको योजनाको चाहिँ काम जो भएको छ त्यो म तपाईँहरूलाई अलिकति जानकारी दिन चाहेँ। भन्ज्याङदेखि स्कुलसम्म बाटो चक्लाउने तथा सिमेन्टेड नाला बनाउने कार्य सम्पन्न गरियो। नम्बर 2, नालाको साथमा 4 इन्चे र 8 इन्चे पाइपहरू वर्षाको पानी तर्काउन बिछ्याइयो। गाउँको प्रचारको लागि नेपाली गीत तथा गुरुङ गीत अनि डकुमेन्ट्री छायाङ्कन गरी विमोचन गरियो। शाखा बाटो स्कुलदेखि मूलपानी, डाँडापाखा, मैदो हुँदै टुनी खोलासम्म सडक निर्माण गरियो। टिसीकुदोदेखि स्वर्ग डाँडासम्म शाखा बाटो निर्माण गरियो र स्वर्ग डाँडामा रिसोर्ट तथा अन्य प्रायोजनको लागि पूर्वाधारहरू तयार गरिसकेको अवस्था छ। यहाँहरूले अलिकति बाहिरबाट आउनुभएको पाहुनाहरूले अलिकति ध्यान दिएर सुन्नुहोला। हाम्रो स्वर्ग डाँडामा पूर्वाधारहरू तयार भइसकेको अवस्था छ, कुनै प्रयोजनको लागि एकदम तयार भएको अवस्था छ, कृपया ध्यान दिएर सुनिदिनु होला। त्यस्तै प्रकारले 7 नम्बरमा गाउँको खानेपानी व्यवस्थित गर्नको लागि पानी विभाजन ट्याङ्की तथा टोल टोलमा पाइप तथा नलको व्यवस्थित कार्य सम्पन्न गरियो। सम्पूर्ण गाउँवासी सहयोगदाताहरूको नामावली समावेश गरी हाम्रो यो क्लब भवनको साथमा शिलालेख टाँस गरिएको अवस्था छ। कृपया समय मिल्छ भने त्यहाँ बाहिरबाट आउनुभएको पाहुनाहरूलाई चेक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले हाम्रै कार्यकालमा सरकारी योजनाहरूमध्ये जिल्ला स्तरीय तहमा हरिहर गुफा, टुनी खोला, सिमले कुना, कुरगाउँ, काली खोला नयाँ पुल, यो घार्मी खोला जोड्छ यो सडक निर्माण कार्य पनि हामीले सम्पन्न गरियो। यो सडक पनि तपाईँहरूको जानकारीको लागि अघि हाम्रो प्रमुख अतिथिज्यूले वाचन गरिसकेको अवस्था छ, सायद तपाईँहरूले बुझ्नुभयो कि भएन। हरिहर गुफादेखि हाम्रो टुनी खोला, सिमले कुना, कुरगाउँ हुँदै उहाँ घार्मी खोला उहाँ जोड्ने चाहिँ नि पिच सडक चाहिँ नि पहिला हाम्रो यतातिरको हुन्छ, हाम्रो गाउँतिरको, अर्को साल त्यतातिरको चाहिँ नि पिच सडक हुँदैछ भनेर सम्पूर्णलाई म जानकारी दिन चाहेँ। त्यस्तै प्रकारले शिक्षा कार्यालय मार्फत दुई कोठे स्कुल भवन जो तपाईँहरूको सामु यहीँ खडा छ, दुई कोठे 16 बाई 8 मिटरको स्कुल भवन हामीले निर्माण गरियो। अब तपाईँहरू सामु अर्को जानकारी, हाम्रो क्लब डाँडागाउँ युनाइटेड क्लबद्वारा धेरै साल सञ्चालन हुन छोडेको गाउँको स्कुलमा फागुन पूर्णिमाको मेला हुँदै आएको अहिले स्थगित अवस्थामा थियो। आगामी चैत्रको 4, 5, 6 गते मेला सम्पूर्ण हुन गइरहेको छ। यस मेलामा सम्पूर्ण महानुभावहरूलाई उपस्थित भइदिनु हुनको लागि यसै मञ्चबाट अग्रिम अन्तमा खास गरी यो सडक तथा मुख्यद्वार उद्घाटन कार्यक्रम सफल बनाउनको लागि जग्गादाताहरू तथा स्पोन्सरज्यूहरूलाई गाउँ विकासको लागि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विदेशी गाउँवासी पाहुनाहरू र चेलीज्यूहरू अनि स्वदेशी गाउँवासी तथा चेलीहरू आफ्नो कार्यव्यस्तताको बावजुद यहाँसम्म आई हाम्रो यस कार्यक्रममा सहभागी भई सफल पारिदिनु भएकोमा म अध्यक्ष क्याप्टेन चोकबहादुर गुरुङ लगायत मेरो कार्य समितिको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब लाइट पनि आइसकेको अवस्था रहेछ। यो अहिलेसम्म भएको कार्यक्रम औपचारिक हिसाबले यहीँ नै हेलो औपचारिक हिसाबले यहीँ नै म समापनको घोषणा गर्दै समापनपछि पनि हाम्रो रङ्गारङ्ग कार्यक्रम, मनोरञ्जन कार्यक्रम चल्ने नै रहनेछ, हुँदै नै रहनेछ भन्दै फेरि उहाँ अघि नै मैले सन्दर्भ जोड्न चाहेँ, भाइले नाम लिइसकेको अवस्था छ। पल्टनमा हुँदा हामीले यो नाचगान केही सिक्नु पाएन, हामीले त अरूलाई चेक गर्दै हिँडे, तर पेन्सन आएपछि हामीले चाहिँ नि यो नृत्य अरूको हेरेर सिकेको है। तैपनि राम्रो होला या नराम्रो होला अहिले तपाईँहरूको सामु पेस गर्न गइरहेको छु। राम्रो भए ताली बजाइदिनु होला, नराम्रो भए गाली नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दै गाना लगाइदिनु हुन। मेरो प्राविधिक भाइ कता जानुभयो? प्राविधिक भाइलाई यो सुनको टर्बे पोरेटा भन्ने गुरुङ गीत लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भने भाइ कता जानुभयो छोरा, यो गाना लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दै म यहाँ तपाईँहरूको सामुबाट म केही बेरको लागि उज्जवल हुँदैछु। धन्यवाद सम्पूर्ण डाँडा गाउँले गाउँवासी सम्पूर्णलाई धन्यवाद।
बहिनी पनि केही नि हुन्न कि ए माइजू।
यो बाहिरबाट आएको
सबै जाऊ ल ल।